अञ्जना लामाको विभत्स हत्या भयो। करिब 20 मिनेटको समयभित्रमा त्यो परिवार, त्यो घरभित्र कोट पर्वको होली खेले जस्तै विभत्स हत्या भएको थियो। त्यसो त त्यो ठाउँमा कसैको घरमा पनि पानी आउँदैनथ्यो, तर एउटा घरमा भने कहिलेकाहीँ पानी आउने गर्थ्यो। त्यहाँका सबै स्थानीयहरू पल्लो घरमा पानी लिन जाने गर्छन्। 26 गते दिउँसो पनि सबैजना त्यही धारामा पानी लिन गएका थिए। समय करिब 1 बजेतिरको थियो। आखिरमा के भएको थियो त त्यो बिहान महत परिवारमा? उज्जवल र उनकी आमा र बुहारी घरमै बसिरहेका थिए। उनका आमा माथिल्लो कोठामा सुतिरहेकी थिइन्। कोठा भाडामा बस्ने सबैजना पानी लिन गएका थिए। पानी लिएर फर्केपछि माथिल्लो कोठामा अनौठो किसिमको आवाज निस्किएको थियो। यति सुनिसकेपछि कोठा भाडामा बस्ने एक महिला माथि पुगेपछि उनको बुहारीको विभत्स हत्या भइसकेको थियो। चिच्याउँदै बाहिर आउँदा अञ्जनाको हत्या भइसकेको थियो। उज्जवल महत त्यही खुकुरी लिएर त्यही बसिरहेका थिए। कोठामा बस्ने आइमाई चिच्याएपछि त्यहाँ मानिसहरू भेला हुन थाले, जम्मा हुन थाले र 5 मिनेटभित्रमा प्रहरी पनि आइपुग्यो। घटनास्थलमा अञ्जनाको टाउको चिन्नै लागेको थियो। अञ्जनालाई पटक पटक खुकुरी प्रहार गरी मार्न खोजेको थियो। प्रतिवादी उज्जवल महतको एउटा औला पनि छिनिएको छ। घटनास्थलमा विभत्स त्यो दृश्य हामीले चाहेर पनि प्रस्तुत गर्न सक्दैनौँ। घटनाबारे जानकारी पाउने बित्तिकै महानगरीय प्रहरी वृत्त चापागाउँबाट प्रहरी त्यो स्थानमा पुग्छ। अनुसन्धान सुरु गर्छन् अनि कोठाबाट दुईवटा खुकुरी बरामद गर्छन् र त्यही बसिरहेका उज्जवललाई पनि नियन्त्रणमा लिन्छन्। मकवानपुर हेटौडामा रहेका माइती पक्षलाई प्रहरीले जानकारी गराउँछ। लगत्तै 26 गते राति नै उनको माइती पक्ष पनि त्यहाँ आइपुग्छन्। केही कानुनी प्रक्रियासहित अञ्जनाको शरीरलाई पोस्टमार्टमको लागि लग्न दिन्छन्। अञ्जनाको शरीर पोस्टमार्टमको लागि पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान ललितपुरमा पठाइएको छ। करिब 5 वर्ष अगाडि मकवानपुरको अञ्जना लामा र ललितपुरका प्रज्वल महतसँग विवाह भएको थियो। ब्युटी पार्लर चलाएर बसेकी अञ्जना पछिल्लो समय क्यानाडा जाने भनेर अप्लाई गरेकी थिइन्। यो कुरा प्रहरीको अनुसन्धानबाट खुलेको थियो। अञ्जना क्यानाडा जानको लागि तयारीमा रहेको डकुमेन्टेसनबाट प्रहरीले यो कुरा निकालेको थियो। उनले पार्लर बेचेर पनि विदेश जाने विचार गरेकी थिइन्। सुनौलो भविष्यको खोजीमा क्यानाडा जान लागेकी अञ्जना र 19 वर्षदेखि साङ्गीतिक क्षेत्रमा अब्बल बनिसकेका जेठाजु उज्जवल महत जोडिएको यो घटना हो। एक आत्मीय परिवार, न कुनै झगडा न कुनै रिसराग, अनि फेरि किन भयो त यति विभत्स हत्या? 26 गते दिउँसो बुहारीलाई मारे, प्रहरीलाई बोलाउनु पर्यो भनेर उनी माथिल्लो कोठा पुगेका थिए। उज्जवल महत त्यहाँबाट स्पष्ट हुन्छ कि उनको मानसिक अवस्था भने राम्रो छैन। सम्पत्तिको कारण पारिवारिक झगडा वा मानसिक असन्तुलन अथवा सामाजिक प्रतिबन्ध, आखिर के थियो त अञ्जना महतको हत्या गर्ने उद्देश्य? यसबारे प्रहरी अनुसन्धानमा लागि परेको छ। हामीले यताकता सुन्न पनि सक्छौँ, बलात्कारको प्रयास पनि हुन सक्ने। अहिले पाटन अस्पतालमा उनको शरीरलाई पोस्टमार्टमको लागि लगिएको छ। आखिर घटना किन भयो त्यसको जानकारी अबको केही दिनपछि हामीले प्रस्तुत गर्नेछौँ। आजको लागि यो भिडियो यति नै। तपाईँको विचारमा अञ्जना लामाको हत्या किन भयो होला? हत्यारा उनकै जेठाजु उज्जवल महतलाई कस्तो सजाय हुनुपर्छ? कृपया कमेन्ट गर्न नछुटाउनुहोला।